दैनिक रोजगार समाचारको साथमा पिजन इन्टरनेसनल ओभरसिज प्राली, Vasundhara Kathmandu।
Sky overseas services प्राली, Maharajganj, Kathmandu।
Prudential overseas प्राली, Suvidhanagar Tinkune, Kathmandu।
Japan tin international प्राली, Sitapaila, Kathmandu। नेउदा concern प्राली, Sinamangal, Kathmandu। Support human resources प्राली, Sinamangal, Kathmandu।
Reliance HR solution प्राली, Gangabu, Kathmandu।
Jasmine international प्राली, Tinkune, Kathmandu। Phone number 4460715।
Alpha Sigma human resources प्राली, Dhumbarahi, Kathmandu। Phone number 4440815।
SB associates प्राली, Maharajganj, Kathmandu। Phone number 4442127।
Job placement services प्राली, Gaushala, Kathmandu।
Our destiny employment services प्राली, Teku, Kathmandu। Phone number 4104597।
Middle East manpower प्राली, Kupondole, Lalitpur।
Climax मिडियाको प्रस्तुति दैनिक रोजगार समाचारमा स्वागत गर्दछु म करुणा। दर्शकवृन्द, दैनिक रोजगार समाचारको सुरुवात गरौँ आजको रोजगार अपडेटबाट।
दर्शकवृन्द नमस्कार, क्लाइम्याक्स मिडियाको प्रस्तुति दैनिक रोजगार समाचारमा स्वागत गर्दछु म शम्भु पोखरेल। दर्शकवृन्द, गैर आवासीय नेपालीहरू जुन गैर आवासीय नेपालीहरूको छैटौँ विश्व सम्मेलनका क्रममा नेपाल आउनुभएको थियो, त्यसै क्रममा हामीले विभिन्न नेपाली जो बाहिर बसेर आफ्नो कर्मथलो बनाएर काम गरिरहनु भएको छ उहाँहरूको अनुभव, सिप र त्यहाँको लेगासी हामीले यता सेयर गर्न खोजिरहेका छौँ। र अहिले युरोपमा नेपालीहरूको पोजिसन अथवा उहाँ बसेको अवस्था र उहाँहरूले बनाएको रिलेसन र गेन गरेको स्किल तथा क्यापिटल सबै नेपालको लागि एकदम उपयोगी देखिएको छ। र हामी कुरा गर्दैछौँ अहिले जर्मनीमा रहेका नेपालीहरू, नेपाली बिजनेस पर्सन जो नेपालमा आफ्नो लगानी भित्र्याउनको लागि पनि तयार हुनुहुन्छ, नेपालमा सानो लगानी पनि गर्नुभएको छ र त्यहाँ पनि एउटा चेन अफ रेस्टुरेन्ट, एउटा ब्रान्डिङ गर्नुभएको छ चेन रेस्टुरेन्टको, र गैर आवासीय नेपाली सङ्घको निवर्तमान आइसिसी मेम्बर पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ सन्तोष भट्टराई। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्ते।
सबभन्दा पहिला त अब म यो एनआरएनको भन्दा पनि तपाईँको बिजनेसबाटै सुरु गर्न चाहन्छु। नेपालीहरू जो बाहिर बसेर चेन होटल, चेन रेस्टुरेन्टको कन्सेप्टमा गएका धेरै कम छन् र तपाईँ एउटा यस्तो नेपाली हुनुहुन्छ जसले चेन अफ रेस्टुरेन्ट तयार गर्नुभएको छ। कति मेहनत पऱ्यो र कहाँबाट कन्सेप्ट आयो?
एउटा जटिल प्रश्न गर्नुभयो। सामान्यतया हामी विदेश जाने नेपालीहरू निश्चित उद्देश्यले गएका हुन्छौँ र खास गरी जुन समयमा म विदेश गएँ त्यति बेला विदेश जाने नेपालीहरूको प्राय उद्देश्य भनेको आर्थिक आर्जन गर्नु र केही समयमा स्वदेश फर्किनु भन्ने नै हुने गर्थ्यो। त्यही सिलसिला त्यति नै बेलाको बेलामा गएको हुँ। तर गइसकेपछि एउटा बस्ने क्रममा कुनै न कुनै रोजगार पेसा गर्नु पर्थ्यो। जुन बेला भाषा छैन, जुन बेला काम गर्ने अनुमति छैन, जुन बेला कुनै सिप दक्षता छैन, त्यति बेला गर्ने सबैभन्दा सजिलो पेसा भनेको रेस्टुरेन्ट पेसा नै हुन्थ्यो। र त्यही सिलसिलामा मैले नढाँटिकन भन्नुपर्दा रेस्टुरेन्टको काम सुरु गरेँ। हुन त रेस्टुरेन्ट काम सुरु गर्नुभन्दा केही समय अगाडि मैले टेक्सटाइलको पनि काम गरेको थिएँ, त्यसले गर्दा अलिकति मलाई भाषा पनि सजिलो थियो।
हजुर।
र त्यहाँ काम गर्ने सिलसिलामा मैले धेरै कुराहरू सिक्ने मौका पनि पाएँ, सिकेँ। र जुन कम्पनीबाट मैले काम सिकेँ अहिले करिब करिब हामी त्यही कम्पनीको हाराहारीमा प्रतिस्पर्धा गरिरहेका छौँ। मैले त्यहाँ बिजनेस गरेको भनेको त्यहीँ सिकेको सिपकै प्रतिफल हो।
अब एउटा जटिल प्रश्न चाहिँ नेपालीहरूले ब्रान्ड अझै पनि कम बुझेका छन् र होटल रेस्टुरेन्टमा त्यो चेन भन्ने चिजले धेरै अर्थ राख्छ, किनकि यो डेली उपभोग गर्ने चिज भयो, खानेकुरा भएको हुनाले। तपाईँ यो चेनको कन्सेप्ट चाहिँ कहाँबाट आयो तपाईँको?
सुरुमा हामी चारजना साथीहरू मिलेर गरेको हुनाले एउटा रेस्टुरेन्टले हामीलाई इनफ थिएन र हामीले त्यसलाई परीक्षणको रूपमै पनि लियौँ। हामीले जे कुरा सिकेका छौँ त्यो सिकेको कुरो सही छ या गलत छ भनेर हामीले प्रमाणित गर्न जरुरी थियो। र पहिलो हाम्रो रेस्टुरेन्ट जब सफल भयो त्यसपछि हामीले ग्राहकहरू पाएको सल्लाह सुझाव, उनीहरूको माग र हाम्रो आफ्नो चाहना पनि का आधारमा अब यसलाई डेभलप गरेर जानुपर्छ भनिसकेपछि त्यसको एउटा स्ट्यान्डर्ड बनायौँ। त्यसको स्ट्यान्डर्डभित्र त्यसको आउटलुक पर्छ, त्यसको क्वालिटी पर्छ, त्यसको सर्भिस पर्छ, त्यसपछि खानाको टेस्टहरू हुन्छन् र त्यसका एडभर्टाइजमेन्टका कुराहरू हुन्छन्। ती सबै कुराको एउटा स्ट्यान्डर्ड बनाएर यसलाई बढाउनुपर्छ भन्ने सोचका साथ हामी बिस्तारै एउटा दुईवटा गर्दै गयौँ र भाग्यवशै भनौँ हामी थोरै भाग्यमानी नेपालीहरूमध्ये पर्छौँ होला जसले वर्षको एभरेजमा दुईवटा रेस्टुरेन्टलाई को दरले हामीले यसलाई एक्सपान्ड गर्ने मौका पनि मिल्यो।
एक्सपान्सन गर्नुभएको छ। यो क्विक एसिया भन्नाले चाहिँ त्यहाँको कन्ज्युमरले के बुझ्छ? एसिया क्विक।
एसिया क्विक भनेको के हो भन्दाखेरि खास गरी एसियन प्रोडक्ट जो छिटो बन्न सक्छ। हाम्रो हरेक प्रोडक्टहरू 2 देखि 3 मिनटमा तयार भएर ग्राहकको टेबलमा पुगिसक्छ। अर्डर गरिसकेपछि कतिपय चिज त उनीहरूले अर्डर गर्दा गर्दै लिएर जान पाउँछन्। त्यो के हो भन्दा मिडल रेन्जका मान्छेहरू जो अफिसबाट आउँछन् उनीहरूलाई सफा सुग्घर पनि चाहिन्छ, धेरै फाइन डाइनिङमा बस्ने समय पनि हुँदैन, सस्तो फोहोरमा पनि गएर उनीहरू जान चाहँदैनन्। त्यस्ता मान्छेहरूलाई फोकस गरेर उनीहरूलाई त्यो उनीहरूको आधी घन्टा 45 मिनटको जुन ब्रेक टाइम हुन्छ त्यो टाइममा उनीहरूलाई टोटली इन्जोय गर्न सक्ने गरी छिटो खाना दिनुपर्ने भएको हुनाले एउटा क्विक भन्ने शब्द राख्यौँ र हामीले त्यो क्विकलाई पनि वास्तवमा मूर्त रूपमा दिएका छौँ। र एसिया भनेर खास गरी हामीले Chinese, Thai, Japanese, Korean, Indian र नेपाली सेलेक्टेड आइटमहरूलाई हामीले समेटेर एउटा राम्रो खालको मेनु बनाएका छौँ र यतिखेरको अब मार्केटमा त्यसको धेरै राम्रो रेस्पोन्स छ।
यहाँहरूको अहिले दर्जनको हाराहारीमा ब्रान्च तथा फ्रेन्चाइज दिएका रेस्टुरेन्टहरू छन्।
हजुर,
अब फ्रेन्चाइज मोडल भनेको चाहिँ अब आज केएफसी, पिज्जा हट हेर्ने हो भने उनीहरूले आफ्नो बिजनेस नगरे पनि बाहिर फ्रेन्चाइजबाट पनि उनीहरूले अरबौँ कमाइरहेको अवस्था छ। तपाईँहरूलाई त्यहाँ अहिले फ्रेन्चाइज चाहिँ कतिको तपाईँको हिसाबबाट रिजनेबल प्राइसमा दिइरहनु भएको छ अथवा रिजनेबल रेभेन्यू उठाइरहनु भएको छ त्यहाँबाट?
यो वास्तवमा एकदमै प्रमुख विषयवस्तु हो फ्रेन्चाइज सम्बन्धी। यी ठुल्ठुला बिग हाउसहरूले उनीहरूको इन्भेस्टमेन्ट नै ठुलो भएको हुनाले उनीहरूले टोटली टेक्निकल पर्सनहरूलाई हायर गरेर त्यही लेभलमा उनीहरूले काम गरेको हुनाले उनीहरूको चल्ने तरिका र हाम्रो चल्ने तरिकामा फरक छ। हामीले खास गरी यो हाम्रो फ्रेन्चाइज सिस्टममा अथवा हामीले गरेको बिजनेसमा नेपालीहरूलाई नै प्रमोट गर्न खोजेका छौँ।
के छ अब सम्भावना, जस्तो जर्मनीमा मात्रै सीमित नरहेर अब युके, अस्ट्रेलिया, अब मिडल इस्टतिर पनि फ्रेन्चाइज दिने गर्ने एक्सपान्सन त्यही प्लानमा हुनुहुन्छ भनौँ न।
अब अहिले नै हामीले धेरै ठुलो कुरा गर्दा त बढी महत्त्वाकाङ्क्षी हुन्छ होला, तर पनि युरोपका 3-4 वटा देशबाट हामीलाई त्यस्ता प्रस्ताव नआएका होइनन्, जस्तो इटाली, इङ्ल्यान्ड र बेल्जियमबाट प्रस्ताव आएको पनि थियो। हामीले सोचेका पनि छौँ, तर के छ भने हाम्रो कन्सेप्ट साह्रै नै सफलता मिलिरहेछ, साह्रै नै सफल छ, तर हामी आफै चाहिँ त्यो लेभलका भएका छैनौँ कि भन्ने हामीलाई पनि महसुस भइरहेको छ। र जुन कन्सेप्ट हामीले सुरु गरेका छौँ यसलाई त्यो ग्लोबल्ली मार्केटमा लानका लागि अझै थोरै केही समय लाग्छ जस्तो लाग्छ।
तर अब नेपालीहरू अहिले अब तपाईँहरू गैर आवासीय नेपालीहरू नै 65 देशमा त कार्य समिति एनसिसी बनाएरै बसिसक्नु भएको छ। अब नेपाली नेपाली तपाईँले बिजनेस चेनै बनाउन सजिलो छ। यस्तो अवस्थामा त एक एकवटा बनाउँदाखेरि पनि इन्टरनेसनलाइज त भयो नि, होइन?
हामीले यदि 65 देशमा एउटा ब्रान्च डेभलप गर्न सक्ने हुँदा त्योभन्दा राम्रो कुरो केही पनि हुँदैन थियो। र अर्को कुरो एनआरएन भनेको हाम्रो लागि सबैभन्दा ठुलो सम्पर्क सूत्र हो र हरेक देशमा हरेक ठाउँमा हामीले त्यसमार्फत हामीले हाम्रो सञ्जाललाई विस्तार गर्न सक्छौँ, हाम्रो कुराहरूलाई हाम्रो प्रोडक्टहरूलाई मार्केटमा लैजान सक्छौँ। तर त्यसका लागि केही समय अझै मलाई लाग्छ जस्तो लाग्छ। त्यसको दुईवटा कारण छ। एउटा त त्यो हिसाबले हामी आफै पनि तयार भइसकेका छैनौँ, त्यसले गर्दा हामी पनि त्यो हिसाबको त्यो लेभल आइपुग्नलाई केही समय लाग्छ भने, दोस्रो कुरो कटु यथार्थ हो, हामी नेपालीहरू हामी आफैसित ससंस्कृत हुने गर्छौँ, अनि त्यो भएर अलिकति त्यो मानसिकतामा परिवर्तन हुन पनि केही समय लाग्छ कि जस्तो लाग्छ,
भनेपछि विश्वासको वातावरण चाहिँ अझै छैन।
त्यो बनाउनलाई केही समय लाग्छ भन्नु पर्ला।
अब अलिकति फरक पाटोमा लागौँ, जस्तो तपाईँले नेपालमा पनि एउटा रेकर्डिङ स्टुडियो खोलेर यहाँ म्युजिकको फिल्डमा नि लगानी गर्नुभएको छ, कस्तो छ यसको चाहिँ?
हजुर, कमसेकम मेरो लगानीबाट 2 जना या 4 जना मात्र रोजगारी पाउनुभयो भने पनि मैले केही गरेँ भन्ने एउटा सेन्स त्यो हो।
नेपालीले पाए कि होइन?
अनि त्यसभन्दा माथि मैले लगानी गरेपछि 2 पैसा आयो भने भोलि त्यसलाई फेरि रिइन्भेस्ट गरेर अरूले बढाउन सक्ने, एक्सपान्ड गर्न सक्ने, त्यही अनुसार अरूले पनि प्रफिट लिन सक्छन् भन्ने सोच नै हो। तर अहिलेको अवस्थामा भन्नुपर्दा मैले खास गरी नेपालमा दुई ठाउँमा लगानी गरेको छु। एउटा त यो गीत सङ्गीतको क्षेत्रमा र एउटा चलचित्रको क्षेत्रमा। रेडियो स्टुडियो सम्भवतः धेरै श्रोता दर्शकहरूलाई थाहा भइसकेको होला, रेडियो स्टुडियो रेड क्यामेरा भनेर हामीले चलचित्र क्षेत्रमा सबैभन्दा लेटेस्ट टेक्नोलोजी भित्राएका थियौँ केही वर्ष अगाडि, झन्डै 3 वर्ष हुन लाग्यो। त्यसमा पनि हाम्रो लगानी छ। हामीले डिजिटल प्रविधि मार्फत नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय मार्केटमा पुर्याउन सकिन्छ भन्ने हिसाबले क्यामेरा र त्यसलाई प्रोसेसिङ गर्ने कम्प्लिट एउटा स्टुडियो पनि हामीले तयार गरेको छौँ। त्यसमा पनि म पार्सल इन्भेस्ट गरेको छु। त्यस्तै अब सङ्गीत क्षेत्रमा एउटा अलिकति स्तरीय र एउटा राम्रो खालको स्टुडियो बनाऊ र सबै खालका मान्छेहरूले त्यहाँ गएर काम गर्ने वातावरण बनोस् भन्ने प्रयास गरेर मैले स्टुडियो पनि खोलेको छु।
तपाईँ जर्मनी बसेको 2 दशक भइसक्यो र त्यहाँ आफ्नो बिजनेस, आफ्नो ब्रान्ड, आफ्नो पोर्टफोलियो बनाइसकेको अवस्थामा अब तपाईँसँग जर्मनहरूसँग पनि सम्बन्ध राम्रो होला।
हजुर
नेपालमा जर्मनहरूको लगानी एफडिआई भनेर चाहिँ नेपाल सरकारले भन्ने गरेको छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, त्यो ल्याउन चाहिँ अहिलेसम्म के के रोल प्ले गर्नु?
हजुर। अहिलेसम्म त हामी जर्मनमा विदेशी लगानी भित्राउने सम्बन्धमा पहिलो चरणमै छौँ भन्नुपर्छ। किन भन्दाखेरि अहिले हामीले कसैलाई पनि कुनै कुराको एप्रोच गर्दा त्यो उनीहरूले एप्रोच सुन्नका लागि हामी त्यो लेभल उनीहरूको आँखाको नजरको उचाइमा हामी उभिएको हुनुपर्छ। अनि र हामी भर्खरै भर्खरै त्यो रेन्जमा पुगेका छौँ।
बिजनेसमा पनि स्ट्याटस त्यो हुनु पर्यो।
मैले यो 20 वर्षको अवधिमा भन्नुपर्दा अलिकति जर्मनीहरूसित ल है मैले तिमीहरूको देशमा यति काम गरेँ र नेपालमा यी अपर्च्युनिटीहरू छन्, तिमीहरू आओ भनेर भन्न सक्ने बल्ल स्थिति बनेको छ। त्यसले गर्दाखेरि म जस्ता थुप्रै साथीहरूले आफ्नो क्षेत्रबाट गरिराख्नु भएको छ।
अब लगभग कार्यक्रमको समय सकिन लागेको छ, तपाईँले यसलाई कन्क्लुड पनि गरिदिनु होला। नेपालमा हुन त विश्वमै सबैभन्दा बढी दिने चिज अर्ती र कम लिने चिज नै अर्ती भन्छन्। अब सुझाव दिने कुरा, तपाईँहरू लामो समय विदेश बस्नुभयो, एउटा युरोपियन स्ट्यान्डर्ड, अब जर्मनी भने त अब युरोपियन युनियनकै पनि राजधानी भनिन्छ।
हजुर,
अब त्यहाँ बसेर तपाईँले सिकेको प्रविधि, गाँसेको सम्बन्ध, जम्मा गरेको क्यापिटल लगायतका कुराहरू नेपाल ल्याउनु एउटा पाटो भयो भने अर्को तपाईँले दिने सल्लाह के छ? त्यहाँ कसरी विकास भइरहेको छ, जर्मनीमा विकास हुने अथवा त्यो कुन रफ्तारमा गइरहेको छ, नेपालमा के के हुनुपर्छ, त्यो भयो भने नेपाल पनि विदेशबाट चाहिँ मागिरहनुभन्दा आफै चाहिँ केही सस्टेन हुन सक्थ्यो।
यसमा मैले दुईवटा पाटो हेर्ने गर्छु। एउटा पाटो भनेको हामी विदेशमा बस्ने नेपालीहरू हामी कम्तीमा नेपालमा रोजगारीमूलक कुनै पनि क्षेत्रमा प्रफिट या लस भन्दा पनि रोजगारीमूलक क्षेत्रमा हामीले लगानी गर्न उत्साहित हुनुपर्छ। हुनसक्छ हामीले गरेको लगानीको 10% मात्रै हामीले नेपालमा इन्भेस्ट गऱ्यौँ भने पनि नेपाल बन्न सक्छ यदि व्यक्तिगत रूपमा आफू बनिएन भने। एउटा हामीमा एक खालको त्यो आर्थिक उदारता चाहिन्छ भन्ने मलाई लाग्छ। र दोस्रो कुरो, नेपालमा हामी लगानी गर्ने क्रममा हामी अन्यल र अनभिज्ञ हुन्छौँ। हामीले कसै न कसैको सहारा या कसैको न कसैको सजेस्ट लिनुपर्ने हुन्छ। कम्तीमा हामीलाई सजेस्ट दिने साथीहरूले इमान्दार भइदिनुपर्छ। नेपालमा त इमान्दारताको कमी छ, होइन? यिनै दुईवटा कुरा भयो भनेदेखि मलाई लाग्छ लगानी भित्रिन या यहाँ लगानी गर्नको लागि कुनै त्यस्तो अप्ठ्यारो छैन।
हस्, धन्यवाद र शुभकामना पनि। अर्कोचोटि आउँदाखेरि अर्को वर्ष चाहिँ यहाँको 5-7 वटा अरू चेन थपिएका हुन्।
शम्भुजी, धेरै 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 धन्यवाद र एबी न्युज टेलिभिजनलाई पनि आज यो समय दिएकोमा र सम्पूर्ण श्रोता दर्शकहरूलाई मेरो कुरा सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, पक्कै पनि नेपाल सरकारले गैर आवासीय नेपालीहरूलाई एउटा पोजिटिभ आँखाले नै हेरेको छ र नेपालमा लगानी चाहे त्यो क्यापिटलको रूपमा होस्, क्यापिटल पनि अथवा चाहिँ इन्टेलेक्चुअल क्यापिटलको रूपमा होस्, जसरी हुन्छ नेपालमा लगानी भित्र्याउनको लागि गैर आवासीय नेपालीहरू एउटा चाहिँ अचुक उपाय अथवा अचुक टुलको रूपमा प्रयोग हुन सक्छन् भनेर नेपाल सरकारले पनि लिएको छ। तर कुन कुन नेपालीहरूसँग के कस्तो क्षमता छ र उहाँहरूको स्ट्रेन्थ के हो जबसम्म पत्ता लाग्दैन तबसम्म नेपालले कुरा मात्रै गरेर कुरामा मात्रै सीमित हुन्छ ती कुराहरू। त्यस कारणले गैर आवासीय नेपालीहरू कहाँ कहाँ कस्तो हैसियतमा बसिरहेका छन्, कसको कस्तो क्षमता छ र सबैको एउटा तथ्याङ्क सङ्कलन गरेर नेपालमा त्यसको कलेक्टिभ इनपुट लगाउन सक्ने अवस्था सिर्जना गर्नु जरुरी छ। दर्शकवृन्द, आजको लागि दैनिक रोजगार समाचारबाट बिदा चाहन्छु। नमस्कार।
दर्शकबिन, वैदेशिक रोजगार, रेमिटेन्स, अध्यागमन लगायतका विषयहरू समेटी तयार पारिएको समाचार प्याकेज दैनिक रोजगार समाचार हरेक दिन यसै समयमा प्रसारण हुन्छ। हेर्न नभुल्नुहोला।